मन्दिर भनेको के हो? मन्दिर चाहिँ एउटा पवित्र स्थान हो र यो पवित्रताको लागि बनाइन्छ। मानिसहरू र परमेश्वर भेट हुने एउटा ठाउँ पनि हो, जहाँ मानिसहरू प्रार्थनाको लागि, आराधनाको लागि जाने गर्छन्। यस्तै एउटा घटना हामी जब बाइबलमा हेर्छौँ, यरूशलेमको मन्दिरमा एउटा घटना घट्छ। जब येशू ख्रीष्ट त्यो मन्दिरमा जानुहुन्छ, मन्दिरले चाहिँ उद्देश्य गुमाएको थियो अनि त्यो मन्दिरमा चाहिँ मानिसहरूले व्यापार गर्दै थिए अनि मन्दिरले पवित्रता गुमाएको थियो। प्रभु येशू ख्रीष्ट त्यसभित्र प्रवेश गरेर ती व्यापारीहरूलाई बाहिर लखेट्नुपर्छ अनि उहाँले भन्नुहुन्छ कि तिमीहरूले मेरो बुवाको घरलाई डाकुहरूको अड्डा बनायो, तर यो त प्रार्थनाको घर तुल्याइनु पर्ने थियो। यो घटनाले एउटा गहिरो सत्यता प्रकट गर्दछ कि येशू ख्रीष्ट चाहिँ जो परमेश्वरको पुत्र अनि परमेश्वरको वचन पनि हुनुहुन्छ। यूहन्ना 1:1 हामीले हेऱ्यौँ भने त्यो पाउँछौँ। जब परमेश्वरको वचन मन्दिरभित्र प्रवेश गर्नुभयो, मन्दिर चाहिँ शुद्ध भएको छ। उहाँले त्यसलाई शुद्धिकरणको काम गर्नुभएको छ अनि मन्दिरले आफ्नो उद्देश्य फेरि फर्किलिएको छ। अनि यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। परमेश्वर चाहिँ हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न, उहाँ चाहिँ बरु जिउँदो मन्दिरमा बस्नुहुन्छ। त्यो जिउँदो मन्दिर चाहिँ प्रभुको वचनले भन्छ, पहिलो कोरिन्थीको पुस्तकले भन्छ, त्यो जिउँदो मन्दिर चाहिँ तपाईँ र म नै हो। एउटा महत्त्वपूर्ण कुरा के छ भने, जब मन्दिरभित्र प्रभुको वचन प्रवेश गर्यो, मन्दिर शुद्ध भयो। अनि आज तपाईँ र मेरो हृदयमा जब हामी प्रभुको वचनलाई राख्छौँ, यो जिन्दगीले पनि एउटा उद्देश्य प्राप्त गर्छ। धेरैवटा मन्दिरहरू चाहिँ व्यापारिक केन्द्रबिन्दु बनेका छन्, किनकि मन्दिर सफा गर्नको लागि प्रभुको वचन चाहिन्छ अनि धेरैवटा मन्दिरमा प्रभुको वचन छैन। त्यसकारण मन्दिरले उद्देश्य गुमाएको छ। आज यतिखेर म यहाँलाई उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो हृदयमा प्रभुको वचन राख्यौँ भन्दाखेरिलाई भने तपाईँ र मेरो जिन्दगीले उद्देश्य पाउँछ, किनकि साँचो मन्दिर चाहिँ तपाईँ र म नै हौँ। जब हामी यो मन्दिरमा दिनदिनै प्रभुको वचन हाल्न थाल्छौँ, यो मन्दिर पवित्र हुन थाल्छ, यो मन्दिरले महिमा फर्काउन थाल्छ, यो मन्दिर चाहिँ जुन उद्देश्यको लागि बनेको हो त्यो उद्देश्य पुरा गर्न थाल्छ। यरूशलेमको मन्दिरले उद्देश्य गुमाएको थियो, किनकि यरूशलेमको मन्दिरभित्र प्रभुको वचन थिएन। तपाईँ र मेरो ध्यान भङ्ग भएको हुनसक्छ, धेरै कुराले तपाईँ र मेरो जिन्दगीलाई प्रयोग गरेको हुनसक्छ, जुन कुराहरू तपाईँ र मेरो जिन्दगीको उद्देश्य होइन। आज तपाईँ र मेरो जिन्दगीमा हामी उद्देश्य लिएर आउन चाहन्छौँ भने तपाईँ र मलाई थाहा हुनपर्छ कि तपाईँ र म चाहिँ परमेश्वरको मन्दिरहरू हौँ अनि यो मन्दिरमा चाहिँ प्रभुको वचन हुन आवश्यक नै छ। अनि मात्रै तपाईँ र मेरो जिन्दगी चाहिँ उद्देश्य प्रेरित जिन्दगी बन्न सक्छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।